बहिनी किन रुनु भएको?
बाबु याद आउँछ हो नरुनु ल।
बाबाको याद आयो?
बाहिर जाने।
फिल्म हेरुन्जेल रोइरहिन्, आँखाबाट आँसु आइरहे, उनले आँसु थाम्न सकिनन्। यो दृश्य जनै हराएको मान्छे फिल्म हेर्दै गरेकी एक दर्शकको हो। आज सामाखुसी स्थित फिल्म हलमा देखिएको दृश्य हो। यही भदौ 6 गते आज शुक्रबारबाट जनै हराएको मान्छे फिल्म रिलिजमा आएको छ। बिजय बराल जो पूर्णबहादुरको सारङ्गीका बुबा थिए, तिनै बिजय बरालले अभिनय गरेको अर्को फिल्म हो जनै हराएको मान्छे। यी युवती पनि आफ्नो बुबालाई सम्झेर निकै रोइन्। यति धेरै रोइन् कि उनको आँखामा आँसु नै रित्तिने अवस्थामा आयो। फिल्म सकिँदै गर्दा फिल्मका कलाकार बिजय बराल, गौरव पहाडी, भोलाराज सापकोटा लगायतको कलाकारको टिम पुगेका थिए। उनी विजय बराललाई अङ्कमाल गर्दै अझै रोइन्। हामीले बुझ्ने प्रयास गऱ्यौँ उनलाई के भयो, के बितेको छ उनको जीवनमा। उनले भनिन्, बुबालाई सम्झिएँ, बुबाको याद आयो। यति मात्र भनिरहन् र त्यहाँ भन्दै थिए उनका बुबा हराउनु भएको छ। सायद त्यो हुन सक्छ। उनी पुरा बोल्न सकिनन्। उनलाई हामी बुझ्ने कोसिस गऱ्यौँ अथवा सोध्ने कोसिस गऱ्यौँ, उनी अन्य बोल्ने अवस्थामै थिएनन्। दर्शकवृन्द, जनै हराएको मान्छे यो फिल्म आजबाट रिलिज भएसँगै देशका अधिकांश हलमा यस्तै दृश्य देखिएका छन्। यस्तै दृश्यले धेरैलाई रुवाएका छन्। फिल्मका दृश्यले धेरैलाई रुवाएका छन्। फिल्मका दृश्य जसमा एउटा बुबाको याद, एउटा युवाको सङ्घर्ष कति छ, मान्छेहरू रुँदै निस्किएका छन्, मान्छेहरू भक्कानिँदै निस्किएका छन्। केही दिन अगाडि यो फिल्म लाग्नुभन्दा अगाडि प्रिमियर गरिएको थियो, जहाँ केकी अधिकारी, अन्जु पन्त लगायतका कलाकारै रुँदै निस्किएका थिए। जो कोहीलाई पनि टच गर्ने यो फिल्म शुक्रबार भदौ 6 गतेबाट रिलिज भएको छ। यदि तपाईँ पनि राम्रो फिल्म हेर्ने सोचमा हुनुहुन्छ, कुन फिल्म हेर्ने होला भन्ने सोच्नु भएको छ भने जनै हराएको मान्छे हेर्न नछुटाउनुहोला। आउनुहोस्, आज सामाखुसी स्थित यो फिल्म हलमा केही दर्शकको प्रतिक्रिया पनि हेरौँ र त्यहाँको माहौल हेरौँ। दर्शक रुँदै निस्केपछि बिजय बरालले भेट्नु भएको छ। सधैँ रुवाउने बहिनी किन रुनु भएको?
बाबु याद आउँछ हो नरुनु ल।
बाबाको याद आयो?
बाहिर जाने।
भकाउनु विजय सर, अब आफै रुवाउनु भयो फिल्ममा।
हरेक फिल्ममा उहाँ यसरी नै रुवाउनुहुन्छ दर्शक, तर पनि बहिनी हजुरको घर कहाँ हो?
अब अहिले
बोल्न सक्ने अवस्थामा हुनुहुन्न यति बेला।
बाहिर।
13 चोटि रुने को रे? 13 चोटि।
यति बेला बिजय बराल, गौरव पहाडी लगायतका कलाकारहरू हलमा हुनुहुन्छ र धेरै दर्शकहरू हामी रोएको देख्न सक्छौँ। आँखाभरि आँसु छ, सम्हाल्न नसक्ने अवस्थामा हामी देखिरहेका छौँ। हजुर, कहाँबाट आउनुभएको भन्नु त? कहाँबाट? बागलुङ। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ चाबेल गौरीघाट बस्छु म चाहिँ, यिनीहरू चाहिँ यता बस्छ।
साथीभाइ भएर आउनुभएको हेर्न? ए, अनि कस्तो लाग्यो त फिल्म जनै हराएको? राम्रो छ? तपाईँ त लास्टमा हामी रोएको देख्यौँ कि फिल्मभरि रुनुभयो क्या हो?
होइन कि लास्टको सिन चाहिँ यही कस्तो बाबा।
दुःख घटेर पाएको हुनाले मलाई त्यही याद आयो क्या, त्यही झझल्को आयो होइन। अनि मलाई चाहिँ लास्ट मन छोयो क्या। आज यो फिल्मले एकदम आम नेपालीले हेर्नै पर्ने फिल्म हो यो। अति खुसी लाग्यो, अति राम्रो लाग्यो।
हस्, धन्यवाद धन्यवाद।
Thank you है।
कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस्।
मुभी चाहिँ एकदमै राम्रो लाग्यो। बिजय बराल दाईको चाहिँ धेरै राम्रो एक्टिङ, सबैजनाको एकदमै राम्रो छ। जे होस् एकचोटि सबैजना आएर हेर्न पर्ने खालको मुभी बनाएको छ, त्यही नै भन्छु।
हस्, thank you. लाई
अनि राम्रो छ, एकदम राम्रो छ।
आँखा रसायो कि रसाएन?
एक दुई ठाउँमा, दुई चार ठाउँमा।
एक दुई ठाउँमा रसाए। Okay, thank you. आयो,
एकदमै राम्रो, एकदम इमोसनल, No words.
मन पऱ्यो? Okay, हस्, के भनिदिनुहोस्,
एकदमै राम्रो छ मुभी चाहिँ, सबैजना आउनु होला, हेर्नु होला।
कहाँबाट आउनुभयो?
म मेरो घर चाहिँ उदयपुर, आउन चाहिँ अहिले अनामनगरबाट आएको। मुभी चाहिँ एकदम इमोसनल लाग्यो, सबैजना आइदिनु होला।
ओके, अनि के चिजले छोयो त्यस्तो? के चिजले छोयो?
घर सम्झेर मन रह्यो,
घर सम्झेर?
बाबा ममको एकदमै याद आयो।
हस्, thank you.
राम्रो छ, सबैजना आउनु होला, मुभी हेर्नु होला। जनै हराएको मान्छे एकदम राम्रो छ।
हस्, ल कस्तो लाग्यो जनै हराएको मान्छे भर्खर हेर्नुभयो?
यो विषय तपाईँको एकदम धार्मिक छ, मार्मिक छ, सांस्कृतिक छ। तपाईँको समाजलाई चाहिँ एकदम रूपान्तरण गर्ने खालको छ। एकदम समग्रमा एकदम राम्रो छ।
हस्,
तपाईँको जनाइ चाहिँ छ कि छैन?
देखाउनु पर्छ।
हराएको छैन नि? हरायो कि हराएन?
हराएको छ कि? फाइन, नहराउनु होला।
क्षति हुने रहेछ क्या त्यो जोस् होइन। जोस् अब के भन्छ, अब हाम्रो हिन्दू धर्मको अनुसार होइन, आफ्नो धर्म संस्कृति अनुसार चाहिँ प्लस जनैको एउटा चाहिँ महत्त्व चाहिँ एउटा बृहत खालको छ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ फिल्मले सन्देश दिएको छ। प्लस बिचमा चाहिँ आफ्नै किसिमको त्यो दुइटा उसको पनि देखाएँ, मैले देखेँ होइन। जस्तो पुरै धर्म संस्कृतिमा लाग्दाखेरि पनि कहिलेकाहीँ जस्तो देखाइरहेको थिएँ नि अहिले त्यो हिरोनी हाम्रो के के अधिकारी चाहिँ जुन इन्टरकास्टसँग बिहे गर्दाखेरि चाहिँ अन्तिमसम्म आउँदाखेरि पनि बुवाले चाहिँ त्यति उ दिनुभएको थिएन नि, जुन त्यो खालको चाहिँ हाम्रो नेपाली समाजको त्यो चित्रण गरेको छ। पछि बुवा फेरि बुवाको मन चेन्ज भएर फेरि छोरीसँग फेरि सपोर्टिभ आएको थियो नि, हो त्यो पार्ट राम्रो छ। अरू समग्रमा त 10मा 9 दामी।
हस्, thank you.